गुड मर्निङ, नमस्ते, नमस्कार है। न्यू डे न्यू ब्लगमा तपाईहरुलाई स्वागत छ। आज पनि मैले भिडियो लिएर आएको छु है। आज एक दिन अलिकति ढिला भयो भिडियो ल्याउनुमा। किन ढिला भयो भन्नुहुन्छ भने ढिला हुनुको कारण छ, 32 घन्टापछि हाम्रो गाउँमा लाइन आयो क्या। 32 घन्टासम्म त चुपचाप फोन पनि सुतेको थियो, भर्खर हिजो उठेको फोन पनि, त्यही कारणले गर्दाखेरि ब्लग आउनु पाएन है। अब आजको हेरौँ कस्तो हुन्छ है। त्यही हो गाइस, 32 घन्टापछि लाइन आउनुले गर्दाखेरि होइन ब्लग बनाउनु पाइएन अनि अपलोड पनि गर्नु पाइएन। त्यही हो, आज ब्लग लिएर आएको छु होइन। के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नु होला है। म के गर्नेछु कसो गर्नेछु त्यस्तै मात्रै हुन्छ अब सायद। हेरौँ के के हुन्छ, हेर्दै गर्नु होला। घाम टन्टलापुर लागिरहेछ है, यस्तो छ दिन, घाम पुरै टन्टलापुर छ। म चाहिँ अब फेरि यस्तो ड्रेसअपमा जाँदैछु। म चाहिँ पानी लाउन, अघि नै भनेको थिएँ नि त तपाईँहरूलाई पानी लाउन जानु छ भनेर होइन, घामले पोल्छ भनेर। छाता थियो, छाता सब बिहारी उखाल्नेमा बिहारीमा लानुभएको रहेछ मम्मीहरूले अस्ति, अनि बिहारीमा जाने अल्छी लाग्यो कि, त्यही भएर यो लाएर हिँडेको। यतिले नि घाम त कहाँ छेक्थ्यो र, तैपनि हल्का बिहानको घाम हेर्नु यस्तो चर्को छ, चर्को चर्को छ होइन। त्यो गाइस अब पानी लाउनु हिँडेकोमा चाहिँ अब पानी लाएर घर आएर खाना पकाउनु छ। दाल त बसाइराखेको छु होइन, खाना पकाउनु छ। त्यही हो, खेतमा भेटौँ अनि त्यसपछि आएर घरमा भेटौँ न त है। ल म चाहिँ खेत आइपुगेँ होइन, देख्न सक्नुहुन्छ गर्मीले त देख्न सक्नुहुन्छ खेतमा पानी पनि भरिएकै रहेछ है, खुसी लाग्यो। यहाँ मरेको रहेछ है, यहाँ कसरी मऱ्यो, यहाँ छैन रहेछ, फेरि यहाँ लाउनु पर्ने भयो नि त। यहाँ पनि छैन रहेछ, यहाँ पनि छैन रहेछ। यताको चाहिँ साइडको पानी मरेछ नि त। यहाँ चाहिँ रहेछ अलिकति। अब चाहिँ अलिअलि हेर्नु मन लाग्ने भएछ, खेत पनि हल्का हरियो भएछ। निङ्रो पनि भेटिदिइरहेको कि टक्क। अब दुईजनाले चिटिक्क आलुसँग तरकारी हुन्छ मिठो गरी। खोलामा आउँदा नि शीतल हुँदो रहेछ हौ। ए यहाँको त यस्तो पो रहेछ, यस्तो पो रहेछ। पहिला त ठुलो छन्न झर्थ्यो, आजभोलि त पानीको गति त यस्तो पो छ। यो पनि एक किसिमको झर्ना थापै हो, यो पनि एक किसिमको झर्ना थापै हो। ल निङ्रो फेरि यति है बढेर यति हो। अब यतिले चाहिँ कन्फर्म पुग्छ आमा छोरालाई। अब चाहिँ म सुइँ सुइँ घर लागेँ है, अब तपाईँहरूलाई घरमै भेट्नेछु ल। गाइस अब चाहिँ यो आँप पनि अन्तिम घडीमा पुगेको छ है। हाम्रोमा यसो खानु पर्यो।
नि यस्तो गरेर हैन, यस्तो खाने हो। यता त मेरो भिडियो लामो हुने रहेछ हैन गाइसहरू, किनभने एक दिन ढिलो लाएँ नि त मैले, त्यही भएर मैले धेरै भिडियो देखाउनु छ आज लामो। अब यो चाहिँ लास्ट सर्ट है, यो चाहिँ हेर्नु होला। Thank you. अब चाहिँ मेरो यो आँपको दाग पनि गयो, खाइयो पनि त्यसका बाजेलाई। अब चाहिँ आँपको दाग पनि गयो। ल हजुरहरू खाना पनि खानु पर्यो, एकदम भोक लागिरहेछ टन्नै कि। अघिको भोकले पेटै अनि अमिलो भइसक्यो त। यो चाहिँ चना पकाएको है। झन्डै गयो, झन्डै गयो। झन् यो भातले अर्काउँछ र 3000को चामल लिएको त झन् पो अर्काउँछ त। फेरि खाइँदैन 1500को चामल, फेरि खाइँदैन 1500को चामल। अलिक चना चाहिँ म बेसी खान्छु। काम कम त छैन मेरो। अब सुँगुरलाई चारो पकाउनु पर्ने, गाईलाई घाँस दिनुपर्ने, फेरि सुँगुरलाई दिउँसो चारो दिनुपर्ने, जुठो भाँडा धुनुपर्ने, घर सोरसार गर्नुपर्ने, अनि कुन बेला भिडियो एडिट गर्नु, कुन बेला अपलोड गर्नु, आजै त गर्नु पर्यो। यो हिजो नै अपलोड भएन भने चाहिँ आज त गर्नै पऱ्यो। म बिजोग छ गाइज। अहिले को अल्मलाउन आइपुग्छ फेरि एकछिन।
अघि दाल धोएको थिएँ नि त मैले, त्यत्रो कालो त्यस्तो दाल चाहिँ साँच्ची नै धेरै धोएर मात्रै खानु होला है, मन ठट्टा गरेको होइन। सबैभन्दा ठुलो कुरो पैसो भन्दा पनि स्वास्थ्य हो। स्वास्थ्य राम्रो भयो भने सबै चिज पाउन सकिन्छ, फेरि स्वास्थ्य राम्रो भएन भने सकिँदैन। तपाईँहरूलाई अनि एउटा कुरा पनि भन्नु छ, अब यो पछि चाहिँ त्यो भिडियो लाउँछु मैले होइन, त्यो हेर्नु होला। राली अब त्यस्तै राली के भन्छ त्यो रातिको यति लामो एक बिताको भन्दा चाहिँ नभनौँ, एक बिताको चाहिँ थियो होला ठुलो खालको। तर मैले त्यो कुटेपछि त्यसको त्यो खुट्टाहरू गयो क्या, अनि खुट्टाहरू गयो, त्यसको त्यो पुच्छर ठुन्किएछ, त्यो कारणले गर्दाखेरि अलिक छोटो अलिक सानो देखेको छैन, यति ठुलो थियो। मैले त्यो देखाउनु खोजेको। अब म जहिले पनि राति चाहिँ लाइट अफ गरेर सुत्छु कि, आजभोलि के भएको, पहिला त खालि बत्ती बालेर सुत्थेँ, म बत्ती बालेर सुत्दिनँ आजभोलि चाहिँ, निन्द्रै लाग्दैन। बत्ती मारेर सुतेको यति लामो राति करक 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 गर्ने सुन्छु, त्यो पत्रिकामा हिँड्नु नसकेको रहेछ क्या। अनि जुरुक्क उठेँ त्यही सुनेर, कस्तो निन्द्राले पनि छोडेको। अनि ठ्याक्क उठेँ, खरक खरक गर्ने सुन्छु, बत्ती थिएन है। अनि त्यो बाल्नुलाई पनि फेरि झुलभित्र थिएँ क्या म, अनि त्यो बाल्नुलाई झुलबाट निस्किनु पर्ने, अनि मोबाइल थियो, अनि मोबाइलको टर्च बालेर हेरेको, भिडियो बनाउनु खोज्दा खोज्दै लाइट बलेन क्या। अनि लाइट बाल्नु खोज्दाखेरि के गर्दाखेरि पत्रिकाभित्र पसेछ, अनि मैले देखिनँ। अन्धाधुन्द चप्पल फुकाएर चप्पलले हानेको, मार्नु चाहिँ सफल भयो। तर त्यस्तो खालको तिन योसँग चारवटा हो मैले मारेको, त्यहीँ कोठामा, मेरै कोठामा सुत्ने ठाउँमा। मलाई एकदम डेन्जर भएको छ त्यहाँ। म अलिक निको भएको छैन, अब खोइ कसले बोलाएर त्यो सबै भत्काउनु पर्ने भएको छ कि, त्यहाँ छ जस्तो लाग्छ कि मलाई अझ। अनि तपाईँहरूले चिन्नेहरूले चाहिँ के हो त्यो भनिदिनु पऱ्यो है। यो चनामा भातसँग खाँदा चाहिँ ठिकै रहेछ, चना मात्रै खाँदाखेरि चाहिँ अलिक नुन तितो भएछ। अझ चनामा पनि तितै छ। अब यो चाहिँ कुखुरा सुँगुरले खान्छ है। I I ढाड कर्कियो, ढाड कर्कियो। ओफ ओफ। ढाड झर्किँदा नि गनाउने, ढाड झर्किँदा नि गनाउने। थेट कुद्नु पर्यो, थेट कुद्नु पर्यो। ल गाइस, अलिअलि भए पनि गन्ध हटेछ ढाड कर्किएको। कसले पो यसरी चाहिँ म हात दुःख चाहिँ देख्नै हुँदैन, मलाई रिस उठ्छ भन्थ्यो।
ए दिदी मलाई पनि रिसै उठ्छ, तर आज चाहिँ आन्ने। ल गाइस, योभन्दा अब धेरै मैले भिडियो बनाइनँ है। अब अस्तिको दिन बनाएको थिएँ मैले भिडियो त, अब हिजो अपलोड गर्नु पाएन होइन। अब त्यो गइसकेको के अपलोड गर्नु, त्यो अपलोड गरिनँ होइन। आजको आजैको म तत्काल लाएँ। अब फेरि अब आगामी दिनमा अर्को दिनमा अब कस्तो खालको के हुन्छ कसो हुन्छ होइन, विचार गर्नुपर्ने हुन्छ। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है, पुरानो हुन्छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कमेन्ट चाहिँ मैले छिटो रिप्लाई दिन्न, किनभने म के हुन्छ के हुन्छ कि मलाई नै थाहा हुँदैन। अनलाइनमा त म बसिरहेको हुन्छु, तर के गर्छु के गर्छु त्यो रिप्लाई नै अलिक दिन मैले भ्याइरहेको छैन होइन। म दिन्छु दिन त। त्यही हो, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको भ्लगबाट चाहिँ मुकबाङ पनि भयो आज मेरो होइन, सबै थोक भयो। आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु है, अर्को भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद, बाई बाई।
अनि मलाई यसले चिलेको भए त म त मरिसक्थेँ त है। साँच्चीकै मलाई यो थाहा छैन कि यसले के भन्छ, यसको नाम के हो। खतरनाक नै भन्ने चाहिँ मैले सुनेको। तपाईँहरू थाहा हुनेहरूले चाहिँ भनिदिनु ल साँच्ची नै, नत्र यो कोठाको यो ऊ छ कि यो कोठामा एउटा पाल जस्तै छ, त्यो निकालिदिनु पऱ्यो कि त्यहाँ थुप्रो छ जस्तो लाग्दैछ मलाई। भनिदिनु पऱ्यो है यो के हो भनेर, तपाईँहरू चिन्नेले चाहिँ भनिदिनु पऱ्यो ल। झन्डै बित्यो मलाई त। यो के हो भनिदिनु पऱ्यो है हजुरहरू।